न छोरो पनि छैन, छोरी पनि छैन। फेरि छोरो छोरी जन्मियो भने त 11 दिनमा न्वारन गरेपछि चोखो हुन्छ। त्यो मुख बिहाएकाको न्वारन हुँदैन, त्यो मुख कहिल्यै पनि चोखो हुँदैन। त अब मुखको न्वारन हुन्छ त? हुँदैन। अब सधैँभरि त्यो मुख अशुद्धको अशुद्ध। त्यस कारणले मुख जोगाउनु, मुख जोगाउनु है, मुख बिहाएको नराम्रो। आऊ बाहुनका बालक खोज्न जाउँ आऊ भनेर अर्जुनलाई सँग साथमा लिएर हिँड्नुभयो। मरेको बिरालो काँधमा हालेर हिँडेपछि के को राम्रो सुवास आउँछ? काहीँ जाँदै बालक भेटिएन त। अतल वितल सुतल रसातल तलातल महाताल पाताल सबै खोजिसक्नुभएको छैनन्। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप, सातै द्वीप, सात समुद्र सारा खोजिसक्नुभयो, बालक छैन। भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, यमलोक, तपोलोक, सत्यलोक आदि उपरि भागे उँभो गएका छन्, कुनै पनि लोकालोक चलवतमा बालक भेटिएन। अब निरञ्जन निर्विकार अष्ट आवरण भनेका आठवटा लोक निरञ्जन निर्विकार नागेर जानुपर्ने, जहाँ सूर्य पनि पुग्दैनन्, चन्द्रमा पनि पुग्दैनन्, वायु पनि पुग्दैन, अँध्यारो पनि छैन। लोकालोक चल पर्वत छ, जहाँ गोलोक धाम भनिन्छ त्यहाँ जानु पर्यो अब भनेर सुदर्शन चक्रको लाइट बालेर अर्जुनलाई सारथी बनाएर वायु वेग मन अनुसारको हिँड्ने विमानमा चढेर जानुभयो। अर्जुनलाई सारथी बनाएर गोलोक धाम उत्रिनुभयो। गोलोकमा जाँदा त द्विभुज मुरलीधर स्तुति गर्न लाग्नुभयो। अन्तर्ज्योतिरनन्तरत्नरचितं सिंहासनं संस्थितं वंशीनाद विमोहित व्रजवधु वृन्दावने सुन्दरं ध्यायेत् राधिकया सकौस्तवमणि प्रद्योतिते स्थलं राजरत्न किरीटकुण्डलधर प्रत्युग्र पीताम्बर वंशी विभूषित करा नवनीरदाभा पीताम्बर धरण बिम्ब फलाधरोष्ठा पुणेन्द सुन्दर मुख धरविन्द नेत्रात् कृष्णात् परं किममिता तमहं न जाने। गोपाङ्गना वदन पङ्कज षड्पदस्य राचेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विहरतो व्रजभरतो राधे पुण्यं कयं भगवत शृणु नारद त्वं। चक्षु निमेष पतितो जगतां विधाता तत्कर्म वत्स कथितो भुविक समर्थ। पञ्चापि नारद मुनि भगवत चरित्र जानासि सारसरस वचसावगम्य तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यमत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं स्वपुत्रद मोक्षदमा सुसेव्या। यस्तो स्तुति बिन्ती गर्नुभयो हेर्नुहोस् वेदका मन्त्रद्वारा। स्तुति भो, बिन्ती भो, ध्यान भो, मनन भो, कीर्तन भो। भगवान सर्वेश्वर सर्वात्मा सर्व अन्तर्यामी गोलोकवासी अविनाशी, जसको सेवामा आएपछि दुःख हुँदैन, दरिद्र हुँदैन, निर्धन हुँदैन, निसन्तान हुँदैन, रोग हुँदैन, पाप हुँदैन। भगवान यो अर्जुनलाई ठुलो दुःख परेछ, मर्न भनेर तयार भएछन्, यो अर्जुनलाई बचाउन भनेर म लिएर हिँडेको एक बाहुनका द्वारकामा 10वटा छोरा हराएछ। ती बालक खोज्न भनेर जहाँ तहाँ धाएँ, कहीँ नभेटेर हजुरका शरणमा आएँ। हे गोलोकवासी भगवान, हजुरलाई मेरो दण्डवत साष्टाङ्ग प्रणाम भनेपछि, ओहो बाबु तिमी आयौ, के भयो? भाराक्रान्त पृथ्वीको भाव हल्का भइसकेन, किन ढिला गर्यो आउनलाई? भाव हल्का भएन, अहिले के खोज्न आयो? बाहुनका बालक खोज्न आएको हुँ। ए बाहुनका बालक त यहाँ बसेका छन्, 10वटा बाहुनका बालक यहाँ बसेका छन्, तिमी किन आएनौ भनेर मैले खोज गरिरहेको थिएँ। अब धेरै नबस है त्यहाँ। कलिना अधर्म मित्रेण धरे बाध्यते धुना, कलिले अधर्मसँग मित लगाएर पृथ्वीको सार धर्म हात लिन आँट्यो। अब मन्दगति मन्दवती मन्दभाग्य उपद्रव पाखण्डीको सङ्ग, त्यस्ता प्रकारको प्राणीहरूको उदय हुँदैछ। अब त्यहाँ नबस्नु धेरै भन्दाखेरि के के भयो भाव हल्का भन्दा सारा भाव हल्का भइसक्यो। अब 5 56 कोटी 5 लाख यदुकुलहरू मात्रै बाँकी छ। त्यसको लागि 5 वर्षको अवधि, 5 वर्षको अवधि कृपा राखिबक्सोस् मेरो भगवान, त्यहाँदेखि उता म एक दिन पनि बस्ने छैन भनेपछि भइगयो 5 वर्ष। 120 वर्ष भएको थियो, 125 वर्ष, 5 वर्षको अवधि थपिदिएर 125 वर्षसम्म यो पृथ्वी धरातलमा भगवानलाई रहने यस्तो आदेश बक्सियो। अनि पल्लापट्टि बाहुनका बालक लिन भनेर जानुभएको थियो। अब गोलोक आएका अमृत खाएका बालक किन आउँथे? आउन मानेन, हामी जाँदैनौँ। कति बाजे जन्मिनु, कति बाजे मर्नु, कति बाजे आउँदै र जाँदै गर्नु। हामी गोलोक आइहाल्यौँ, अमृत पनि खाइहाल्यौँ, अब जाने इच्छा छैन। अनि बालक आउनु मानेनन् त अब कसरी बुझाउने त? भगवान्ले भन्नुभयो, पुत्रस्य परमो धर्मो पितृधार समो नये। छोराको धर्म पितृको उद्धार गर्ने। हामी गोलोक आइहाल्यौँ, अमृत पनि खाइहाल्यौँ, छोराले सुख पाइहाल्यौँ भनेर मर्त्य लोकमा बाबुआमाले रुवाएर राखेर छोरालाई धर्म हुन्छ? छोराको धर्म यही हो, बाबुआमाको आँसु पुछ्नुपर्छ कि पर्दैन? छोराहरू माथि आइहाल्यौँ, सुख पाइहाल्यौँ भनेर बाबुआमा चाहिँ तल। गोलोक मात्रै कुरा हो र छोरो काठमाडौँ आएछ अरे, मन्त्री भएछ अरे, घर पनि किनेछ अरे, बालिस्टा पनि हालेछ अरे, मखमल तन्दा बिच्याएका डक रक परेर नोकर केटा पनि पालेर बसिया रहेछ अरे। त्यही माननीय छोराको बाबुआमा चाहिँ तल्ला घर पल्ला घर पिठो मागेर सिस्नुका मन्टा टिपेर दाउन हालेर घोटेर खाँदै रहेछन्। अनि म पनि त्यहाँ त्यो गाउँमा पुराण भन्न गएको थिएँ। अनि छोराले काठमाडौँ जाउँ भनेनन् आमा, छोराले काठमाडौँ जाउँ भनेनन् भनेर त बुढो के गर्नु, जान त एकपल्ट गएको थियौँ त हामी, राति सुत्दाखेरि बाबुआमाका खुट्टाले त तन्दा सोर्यो, तन्दा सोर्यो, फुटेका गोडाले तन्दा सोरेर एकै डल्लो पुर्यायो। यी बाबुआमा त गाउँै जानु गाउँै जानु भनेर छोरा बुहारीले त पठाए गुरु भनेर भनेको मैले देखेँ। त्यस कारणले छोरा काठमाडौँ आइहाले, मन्त्रीको पद पाइहाले, तल भत्ता मजाले सोरेकै छन्, बाबुआमालाई गाउँमा छोडेकै छन्। बाबुआमा एउटा बुढो राम्रो पालेर कुप्री परेर बसेका छ। यही हो छोरा धर्म। त अघि बाबुआमाले चाहिँ सँगसँगै हिँडाउँथे, सँगसँगै डुलाउँथे, सँगै लान्थे। अगाडि पनि नानी बोकेर पनि पछाडि पनि बोकामा ठुलो मात्रा घामपामा पानी बोकेर सँगै लान्थे। तर अहिले आफू मन्त्री भएपछि पद पाएपछि ती बाबुआमा ल्याउनु पर्दैन सँगै। बल्ल बल्ल यहाँ ल्यायो भने ब्याजत हुन्छ अरे र वृद्ध आश्रमतिर ठाउँ छ कि छैन हौ, त्यता आउँछ बुद्धि त्यो खोलाएर तर्न क्या, त्यो गन्ध आउने ठाउँबाट त्यता हेर्छन्। त्यस कारणले यो धर्म होइन। पुत्रस्य परमो धर्म पितोद्धार सम्भव। पुत्रको धर्म नै पितृको उद्धार गर्ने हो। अब माथि आइहाल्यौँ, स्वर्गमा आइहाल्यौँ, अमृत खाइहाल्यौँ भने अब हुँदैन, ती बाबुआमाको आँसु पुछ्नुपर्छ भनेर यही श्लोक भनेपछि चित्त बुझ्यो, ती 10वटा बालकको चित्त बुझ्यो र हामी जान्छौँ पितृको उद्धार गर्छौँ भनेर ती 10वटा बालक लिएर आउनुभयो। अनि लिएर आएर ब्राह्मणलाई जिम्मा लाउनुभयो। ब्राह्मणलाई जिम्मा लगाएपछि अनि बाहुनका मुखबाट आयो भन्ने भन्ने भन्ने।
धन्य रहेछौ वीर, धन्य रहेछ तिम्रो नाउँ, धन्य रहेछ तिम्रो गाउँ, धन्य रहेछ अर्जुन, धन्य रहेछ तिम्रो गाण्डीव धनु, धन्य धन्य रहेछ तिम्रो पुरुषार्थ, म के भनौँ भनेर पुरुषार्थ गर्ने सक्ने छोराका बाबुआमाले पनि धन्य धन्य पाउँछन्। बुद्धि नभएका छोराको त बाबुआमाले पनि धिक्कार धिक्कार पाउँछ। यस कारणले छोरो त जन्मिए बलवीर जन्मियोस्, हिक्मत हारा पुत्र त जन्मदै पनि नजन्मियोस्। दसैँवटा छोरा ल्याएर उद्धार गर्नुभयो। धन्य रहेछौ वीर, धन्य रहेछौ धीर, धन्य रहेछ तिम्रो कुल, धन्य रहेछ तिम्रा पितृको धर्म, धन्य रहेछ तिम्रो धनु, धन्य रहेछ तिम्रो पुरुषार्थ, म कति भनौँ भनेर बाहुनले धन्य धन्य भनेपछि बल्ल त्यो धन उठाएर अर्जुनले फिर्नुभयो। अनि ब्राह्मणको आशीर्वाद पाएर त्यहाँबाट अर्जुन हिँड्नुभयो। बाहुनको आशीर्वाद पनि चाहिन्छ है, बाहुनको आशीर्वाद चाहिन्छ। जाँडखानेले बोलेको त आशीर्वाद पनि चाहिँदैन, सरापले पनि केही पनि गर्दैन। तर अमृत खाने क्या भनिन्छ नि, जसले हेरेको कुरा भन्यो भने गुरु तपाईँका मुखमा दुध र भातै जाओस्, तपाईँले जे भनेको छ त्यही पुगिगयो, तपाईँले भनेको त ढुङ्गाको अक्षर पो हुँदो रहेछ। तपाईँका मुखमा दुध र भातै जाओस् गुरु, तपाईँले बोलेको त ढुङ्गाको अक्षर हो भन्दा 50औँ वर्ष अगाडिको मान्छे त अहिलेसम्म मलाई भेट्न आउँछ, ढुङ्गाको अक्षर भएको हुन्छ। तपाईँका मुखमा दुध र भातै दुध र भात भन्छन्, हुन पनि उनीहरूको आशीर्वाद थपा थपी लागेछ। अहिले मेरा मुखमा दुध र भातै दुध। गाई पालेको छैन, मैले त एक दुई महिना दुध पनि खाइनँ, गाई पालेको छैन के दुध खानु भने दुध ल्याइदिन्छ भने घरै ल्याइदिन्छ। गोबर सोर्न नपर्ने, घाँस काट्न नपर्ने, बिहानै उठ्ने बित्तिकै दुध ल्याइदिइहाल्छ। अनि त्यस्तो दुध पनि छोड्नुहुन्छ त? अनि सबैले भनेको आशीर्वाद पुग्दो रहेछ क्या। आशीर्वाद भनेको सानाको नि लाग्छ, ठुलाको मात्रै या दारी जुङ्गा पालेका महात्माको मात्रै आशीर्वाद लाग्ने हो र? आशीर्वाद भनेको सानाको नि लाग्छ। सानो नानीले आमालाई श्राप पनि छान्ने श्राप लाग्छ। त्यस कारणले भित्र आत्मैदेखि हुन्छ, यसको आशीर्वाद दिने भन्ने कुरा भित्रैदेखि आउनुपर्छ, भित्रैदेखि आउनुपर्छ। बाहिर सुनाएर होइन, बाहिर गीत गाएर होइन, भित्र आत्माले हो, आत्माले हो भन्ने। बाहिर कोही कोही चाहिँ गीत गाएर केही पनि भनेर भन्छन् क्या, भित्रैदेखि हुनुपर्छ आशीर्वादको प्रसाद। यसको आशीर्वादको प्रसाद पाएर अर्जुन पनि शक्तिशाली बनेर अर्जुनलाई उद्धार गरेर भगवान फिर्ती सवारी भएर द्वारका दिवस स्थित, द्वारकामा आएर भगवान परमात्मा रहिबक्स्यो। अब गर्ने काम केही पनि छैन भनेर भगवानले सम्पूर्ण लीला चरित्रहरूको विश्राम गर्नको लागि रहिबक्स्यो भन्ने समेतको चरित्र महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो। 88,000 ऋषि प्रणालीहरूलाई सुत पौराणीले बताउनुभयो। हे शौनकादि ऋषि प्रणालीहरू हो, मैले एकोनविंश विंशतमे श्री विष्णु प्राप्त जन्मनि रामकृष्ण व्यक्ति भयो भगवान हरदभरम। रामकृष्णको अवतार भएर भाराक्रान्त पृथ्वीको भाव हल्का गर्नको लागि भगवानको जुन अवतरित भएको थियो, अहिले भार हल्का गर्दै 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 भगवान द्वारकामा रहिबक्सेको छ भन्ने चरित्र मैले यथार्थ प्रमाण गराएँ। लौ तपाईँहरू महाराज परीक्षित, अब हजुर के सुन्न चाहिबक्सन्छ भनिकन यति कथा सुनेपछि राजा परीक्षितले प्रश्न गरिबक्सेको छ, मेरा गुरु हजुरका मुखारविन्ददेखि झरेका अमृत कथाहरूले मेरा पुरानी प्राण तृप्त भएका छन्। मलाई अरू पनि चरित्र सुन्ने इच्छा छ। अब भगवान्ले यौवन अवस्थामा वृद्ध अवस्थामा के गर्दै हुनुहुन्छ, माता पितालाई कुन ज्ञान दिनुभयो, आफूले पनि कुन ज्ञान लिनुभयो, भगवान्ले कहाँ गएर देह त्याग गर्नुभयो, के के कुरा दान गर्नुभयो, कुन तीर्थमा गएर स्नान गर्नुभयो, कुन कुन दान गर्नुभयो। अब भगवान्को स्वर्गारोहणको गति मलाई बताइबक्स्यो भन्नुभयो। अब यो स्वर्गारोहणको गति भोलिबाट मात्रै सुरु हुन्छ। आजको लागि चाहिँ यो दशम स्कन्धको अन्तिम 90 अध्यायले यहीँ विश्राम गर्ने अनुमति लिई यहाँ लाखबत्ती बाल्ने कार्यक्रम पनि होला। र एक अध्याय महात्म्य छ। अब योभन्दा पछाडि चाहिँ फेरि छैटौँ अध्याय महात्म्य चाहिँ ल यहीँ विश्राम गर्ने अनुमति नि। अब महात्म्य एक अध्याय थियो, त्यो पनि लक्ष्यवर्तीको दीप ज्वलन गरेपछि अनि पछाडि भनौँला भन्ने यो सल्लाह भएको रहेछ र आग्रह आयो। त्यो पनि ठिकै छ, हामी यहीँ बसिरहेका छौँ, पछाडि भन्दा पनि हुन्छ भनेर त्यसलाई पनि यथा स्थापित गरियो। हाम्रा छेउमा अत्यन्त राष्ट्रप्रेमी, राष्ट्रभक्ति, राष्ट्रप्रेमी यो वैदिक सत्य सनातन धर्म बचाउनुपर्छ भन्ने अभियानमा लाग्नुभएको हाम्रा आउनुभएको छ अतिथिहरू, उहाँहरूको पनि रामेश्वर थापा, मिना शाही आउनुभएको छ। उहाँहरूको पनि एक दुईवटा शब्द केही यहाँहरूलाई अवगत गराएर, जानकारी गराएर हामी सबै एउटै सूत्रमा जम्मा हुनुपर्छ, एउटै धागामा, एउटै सूत्रमा जम्मा भएर जो जहाँ जस्तो ठाउँमा हुनुहुन्छ त्यो सबैको सहयोगबाट यो वैदिक सत्य सनातन धर्मको राष्ट्रलाई एउटा धर्मको खम्बा बनाएर सब विश्वमा परिचित गराउनुपर्छ, हाम्रो राष्ट्र समृद्ध उन्नत गराउनुपर्छ भन्ने अभियानमा उहाँहरू हुनुहुन्छ। हाम्रो पनि यहाँ अलिअलि एक एक थोपा बर्तन घिउ थपेर त्यो उहाँहरूको अभियानको दीपलाई जलाइराख्ने र उज्यालो बनाउने, विश्वमा एउटा समृद्ध नेपाल राष्ट्र बनाउने एउटा अभियानको मेरो पनि चाहना छ। मेरो चाहना हुनु साथै यहाँहरू सबैको चाहना होला भनेर म आत्मामा दृढ विश्वास गर्छु। किनभने समुद्र समुद्र थोपा थोपा जम्मा भएर समुद्रमा मिल्छ, यी धेरैवटा दुबाका तृण जम्मा भएर माला बनेको छ। माला बनेर पहिर्याएपछि सबैलाई शोभा दिएको छ। त्यसको वासना पनि छ, शोभा पनि छ, सुगन्ध पनि छ। यसैमा सबैको कल्याण हुन्छ भनेर मेरो पनि भनाइ छ। अब उहाँहरूको पनि एक दुईवटा यसो मन्तव्य यहाँ उपस्थित भएका मान्छेले सुन्नुहुन्छ भनेर मेरो यो वाणीलाई सारा पितृ उद्धार हुन्। उपस्थित सुन्ने श्रोताजनहरूको पनि इच्छा सिद्धि होस्, यस लोकमा सुखभुक्ति र परलोकमा कृष्ण साहित्य मुक्ति मिलोस् भन्नका निमित्त यो यहाँ पनि यथामति विस्तार गरियो। जनामा धनु छोडेर फेरि त्यो चाँदनी फर पेरेर त्यो पिजडाबाट बाहिर त्यहाँ राखेर गान्डीव धनु कानसम्म तालो खैँचेर जडामा हानेका थिए। गान्डीव धनुले पनि फर चाँदनीको पिजडा बनाएर ठ्याक्क बाउनीलाई भित्र पुर्यायो। बाहिरबाट केही जातै पस्न नसक्ने यस्तो चाँदनीको पिजडा बनायो। अनि कानसम्म तालो खैँचेर त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धन उर्वारुकमिव बन्धन मृत्योर्मुक्षीयमामृता। अर्जुन छेत्री थिए, अर्जुनलाई रिस उठ्यो। के गरे तिमीलाई छेत्रीले भन्दाखेरि छेत्रीले धनु छाडे, छेत्रीले छाम्पामा मुख गाडे। अनि हे अर्जुन के गर्दैछौ तिमी, के गर्न लागेका छौ भन्दाखेरि भगवान म त धनु फालेर चितामा आगो बालेर म होमिएर कोही दुखी दलिद्री दुर्भाग्य निर्धनीको सन्तानहरू भगवानको पालामा कोही पनि गयो। भगवान यसरी शिरमा राखेर भन्नु आफ्नो हात राधे राधे। यस्ता प्रकारले पढेर नरथ भएर वरदान मागेको थियौ तिमी, परीक्षा गर्छु म, मागेको भनेको वरदान लाग्दैन, रक्ष प्रजाहरू धनुष बराबरको छ, म परीक्षा गर्छु भन्नु।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदमको रुखमुनि मुरली छ झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। मीराका कृष्ण तिमी गोपिनीका प्यारा, मीराका कृष्ण तिमी गोपिनीका प्यारा, यशोदाका नन्दलाल देवकीका प्यारा, यशोदाको नन्दलाल देवकीका प्यारा। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तीर्थ व्रत पूजा तप केही पनि जान्दैनौ, तीर्थ व्रत पूजा तप केही पनि जान्दैनौ, मन्दिर बनाई सेवा गर्न सधैँ हामी सक्दैनौ, मन्दिर बनाई पूजा गर्न सधैँ हामी सक्दैनौ। हे कृष्ण आइदेऊ न सेवक रहेछ भनेर, हे कृष्ण आइदेऊ।
भनेर महादेवले भनेको थियो। अनि ती रति गएर त्यही सम्बरासुरका मान्छे बसेकी थिइन्। कहिले आउला माछो, कहिले आउला माछो भनेर हेरेकी थिइन्। आज ठुलो मान्छे फेला परेपछि भान्सामा पुर्याइन्, बिस्तारो गरेर लोफाले चिरिन्। चिर्दाखेरि नानी भेटियो। अनि यो नानी त मेरो स्वामी हो भगवान भनेर चोप मै खाइन्। छातीमा ल्याएर टाँसेर अङ्कमाल गरिन्। कसैले नदेख्ने ठाउँमा लगेर भित्र कोठामा रहेर अत्यन्त गोप्य भावले प्रेम भावले पालेर राखे। उनलाई ढुक्कै भयो, आज भान्से बसेको पनि सफल भयो, स्वामी मैले पाइहालेँ, अब 2-4 दिन रुँगेर बस्ने मात्रै हो, स्वामीको उमेर नपुगुन्जेली मात्रै हो, उमेर पुगेपछि बिहा गरेर म गइहाल्छु भनिन्। अनि त्यहीँ बसिन्। स्वामीको शत्रु त्यही सम्बरासुर भएको हुनाले त्यसलाई नमारिकन स्वामी लिएर गयो भने आफ्नो स्वामीलाई फेरि पनि त्यसले मार्ला भनेर ऊ बस बिस्तारो हिफाजत गरेर पालेर राखिन्। दिन जान बेरै लागेन। हेर्नुहोस्, आज भनौ भोलि भनौ दिन गइहाल्यो, 11 वर्ष भइहाले। 11 वर्ष भएपछि अब बिहा गर्ने कुरा राखिन्। अघि त 11 वर्षमा बिहा गर्थे नि, अनि बिहा गर्ने कुरा राखिन्। स्वामी हजुर त मेरो स्वामी हुनुहुन्छ, अब हजुर मेरो बिहा गर्नुपर्छ भने। कस्तो कुरा गर्छौ तिमीले, मलाई पाल्यौ, पोषण गर्यौ, हुर्कायौ, बढायौ, मैले त आमा पो भने त तिमीलाई भन्दाखेरि नारीका पनि तिनवटा गुण हुन्छन् नि त, आमाको पनि गुण हुन्छ पत्नीमा, पालन पोषण गर्छन्, राम्रोसँगले खुवाउँछन्, हुर्काउँछन्, बढाउँछन्, आमाको पनि गुण हुन्छ, सुख भोगमा सरेको हुन्छन्, पत्नीको पनि गुण हुन्छ, चाकर गर्छन्, सेवा गर्छन्, दासीको पनि गुण हुन्छ। नारीमा तिनवटा गुण हुन्छन्। त्यसकारणले नारीलाई पनि अपमान नगर्नु है, आमा जस्तै हुन है तिनी। पालन पोषण गर्ने मेरो मालिकलाई चाहिन्छ भनेर दुध पनि मजाले बाक्लो बनाएर खर्याई खर्याइकन तर ग्याक्क लाग्ने जस्तो गरेर यो मालिकलाई भनेर दुध छुट्याएर राख्छन्। अघि गोठ पाल्ने गोठका बुढाहरूले पनि ओलन भनेर छुट्याएर राख्छन् नि दुध्याएर। घरमा पनि आमाको जस्तो गुण हुन्छ, बुढालाई दिनै पछि खोराक खुवाउनुपर्छ। खोराकमा दुध र घिउै हो। दुध खुवाउने, मोह दुध खुवाउने, मोह खुवाउने, घिउ खुवाउने। मोह खायो भने बुद्धिमानी छोरा हुन्छन्, घिउ खुवायो भनेदेखि निरोगी छोरा हुन्छन्, दुध खुवायो भने बुद्धिमानी हुन्छन् भनेर दुध खुवाउने, मोह खुवाउने, घिउ खुवाउने। मासु खुवाएका चाहिँ मूर्ख हुन्छन् भनेर मासु खुवाउँदैन थियो के शास्त्रमा, मासु खुवाएका चाहिँ मूर्ख हुन्छ, भम्जा हुन्छ भनेर खुवाउँदैन। अब अहिले त जम्मैले मह र घिउ खान छोडिहाले, खालि कुखुरा बैलगाडा भनेका छन्, कुखुरा तानेका छन्। अब त 45 दिनको कुखुरो खाएर के बुद्धि पलाउनु मान्छेको? बरु रायोको साग 6 महिनासम्म हुर्केको रायोको साग खाइदिएदेखि बुद्धि आउँथ्यो।
त्यो 45 दिने कुखुरा चल्लाले के बुद्धि आउने, जम्मै बुद्धि नलगा, बुद्धि नलगा, सबैका भान्सा त्यही छ। अनि त्यस्तो खुवाएर नानी पाएपछि नानी त गर्भैमा ज्यानिएछ, गर्भैमा बिरामी, नानी त गर्भैमा रोगी। यस्ता प्रकारले गरिकन स्वामी पाण्डवले कुरा राखे। आमा होइन भन्दाखेरि म हजुरकी बामाङ्गी भारी हो, हजुरका हातले हालेको सिन्दुर यहाँ छँदैछ, अहिलेसम्म मेरो सिन्दुर पुछिएको छैन। हजुर कामदेव हुनुहुन्छ, म तपाईँकी पत्नी रति हुँ, म तपाईँलाई यहाँ ढुक्न लिएर बसिरहेको थिएँ, म रति हुँ, बामाङ्गी कुरुते भार्या, हजुरकी भार्या मै, यही जन्म हजुरको अर्को जन्म हो, मेरो जन्म यही भने ए त्यो सम्बरासुरले पो मलाई लगेर चोरेर लगेर समुद्रमा फालेछ राति, त्यो पापीलाई नमारी छोड्दिनँ भनेर च्यारक्क उठेर गएर ट्याप्प छातीमा समातेर चिडम्म बजेर जस्ता मुड्की चल्लीपुरमा चड्काइदिएको थियो। ठहरै मऱ्यो, ठहरै मऱ्यो। शत्रु भनेको यस्तो बलवान हुन्छ, शत्रु जहाँ गए पनि शत्रुले छोड्दैन, शत्रु सँगसँगै आएको हुन्छ। सम्बरासुरलाई यसरी मारेर लिएर जानुभयो। अनि जाँदाखेरि दरबारमा भगवानको दाहिनेपट्टिको अङ्ग फरफरायो, दाहिनेपट्टिको अङ्ग फरफरायो, काम गरायो। अनि के भयो भन्दाखेरि नारद गुरु पुग्नुभयो, तपाईँलाई थाहा छैन? थाहा छैन। अनि अघि छोरो हरायो भन्नुहुन्थ्यो नि, मैले 11 वर्षमा छोरो आउँछन् बुहारी लिएर आउँछन् भनेको छु नि, छोरो लिन जानुहोस्, ऊ बुहारी लिएर आयो। ओहो, गुरुको ज्ञान पनि धन्य हो, जय जय होस्। यी चिना हेरेर भन्ने गुरुको पनि योगदान गतिलो हो। हराएको चिज फेला पर्यो, जय जय होस् गुरु तपाईँको योगदानलाई भनेर लिन जाँदाखेरि जम्मै आफ्नै छोरो पो रहेछ। 10वटा लक्षणमा 9वटा लक्षण बाबुको टप्लकै टाँसिएको हुन्छ। छोरामा अहिलेसम्म 9वटा लक्षण हुन्छ नि, कसैका चाहिँ आमाको त मावलीको त गएका हुन्छन्, मावलीतिर मिल्छ, तर मावली सम्झ्यो भने मावलीको अनुहार निस्किन्छ, त्यही बाउलाई सम्झ्यो भने बाउको अनुहार निस्किन्छ। पशुपतिमा आयो अनि ए भरे रतिदान लिनु पर्ने थियो, पशुपतिमा चाहिँ बाँदर मजाले बाँदर हेरेर गएर बेलुका रतिदान लियो भने छोरो जन्मिन्छ बाँदर मुखे, बाँदर मुखे। त्यस कारणले जता पाए उतै मन लगाएर त्यता ढ्वाल्ल परेर हेर्नु हुँदैन है, बाँदर मुखे सन्तान हुन्छ। अहिले पनि कतिले बाँदर छोरा पाएका छन् नि, बाँदर कुकुर पाएका छन्, तपाईँहरूले देखाएको छ, सुनेको होला, अहिले फेसबुक के छाप्ती छन्, बाँदर पनि पाएका छन्, कुकुर पनि पाएका छन्। लामपातेमा बाँदर पाइन त। र यस्ता प्रकारले गरिकन अब त बाँदरले के हुन्थ्यो, जहाँ मन जान्छ त्यो ठ्याक्क फोटो खिचेर आउँछ क्या। हामीले यो भगवानको किन मन्दिरमा आएर यी फोटो हेरेको, त्यो भगवानको फोटो हेर्नुहोस् त, त्यो भगवानको फोटो हेरेर ढ्याक्क भरे सुत्ने बेलामा त्यही भगवानको फोटोलाई हृदयङ्गम गरेर सुत्नुहोस् त, सपनामा तिनी भगवान झल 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 देखा पर्छन्। बाहिरै भगवान, भित्रै भगवान, यो मनरूपी मन्दिरमा भगवान हुन्छ। जसले जे चितायो त्यही सम्झ्यो, त्यही हुन्छ, त्यही हुन्छ। यो सम्झनाले गर्दा हो। आफ्नै अनुहार रहेछ, ल्याएर दरबारमा भित्र्याउनु भयो, हर्षोल्लास भयो। अब 11 दिनमा न्वारन नगरिकन बालक भएको हुनाले आजै गुरुहरू बोलाउनु भयो र न्वारन आजै हो। 11 वर्षमा न्वारन भयो। हेर्नुहोस् कृष्णका छोराको त्यही दिन 11 वर्षमा आएका हुनाले व्रत त्यही दिन, केटी लिएर आएका हुनाले बिहा पनि त्यही भयो, त्यही तिनवटा कर्म एकै दिन भयो। न्वारन पनि त्यही दिन, व्रतबन्ध पनि त्यही दिन, बिहा पनि त्यही दिन। र यस्ता प्रकारले गरिकन कर्म गर्नुभयो। अनि भगवानका रानीहरूमा अरू अरू पनि सारामा सन्तान भयो। एक रानीमा 10वटा गदरले छोरा बराबरी, एक रानीमा छोरी एक एकवटा गदरले बराबर। सबैका घर छोरी पनि चाहिन्छ क्या, छोराले मात्रै हुँदैन। कन्यादान महादान भूमिदानेन दुर्लभ उभयोर्वा ते श्रेष्ठम कन्यादानं महाफलम।
छोरी एउटा मात्रै भएर कन्यादान गर्यो भनेदेखि त्यो महादानभित्र पर्छ, त्योभन्दा ठुलो दान अरू दान हुँदैन। त्यसकारणले छोरी पनि चाहिन्छ है, छोरी पनि चाहिन्छ। आफ्ना छोरी भएनन् भने दाजुका छोरी, भाइका छोरी, अरूका छोरी, दिदीबहिनीका छोरी, भान्जा भान्जी पनि ल्याएर कन्यादान गर्नुपर्छ। कन्यादानं महादानं भूमिदानेन दुर्लभम् उभयोर्मध्ये श्रेष्ठं कन्यादानं महाफलम्। सबै दानहरूमध्येमा कन्यादान गरेको उत्तम फल हुन्छ भनेर सारा सन्तानहरू यथावत दरबारमा पुत्र पौत्रादिको आनन्दमयसँगले लिएर भगवान रहने काम गर्नुभयो। यता तिनै प्रद्युम्नका छोरा अनिरुद्ध जन्मे, अनिरुद्ध नाति पनि जन्मे अनि सारा हराभरा भए। अनि एक दिन तिनै अनिरुद्ध नातिको चारुमती भन्ने कन्या विवाह गर्नु पर्यो भनेर खोज गर्न लाग्नु भएको छ। खोज गर्न लाग्नु भएको छ। यसै कारणले सबका घर घरमा भगवानले वेदध्वनिहरू गर्न लाउनुभयो। सबैका घरमा तीर्थ, सबैका घरमा व्रत, सबैका घरमा नाम, सबैका घरमा दान, सबैका घरमा जप, सबैका घरमा तप, यस्ता प्रकारले गराउनुभयो। एक दिन सत्यभामालाई लिएर स्वर्ग जानुभयो। स्वर्गमा गएर पारिजात हरण गरेर ल्याएर सत्यभामाको बगैँचामा लगाउनु भयो। बगैँचामा लगाउँदाखेरि सारा रानीहरूले रिस गरे, ए मन परेके महारानी स्वर्ग साथमा जाने, मन परेके महारानी साथै स्वर्ग जाने, पारिजात फुल ल्याए मिठो मिठो खाने।
हरि हरि पारिजात ल्याई मिठो मिठो खाने, मन परेकी लाई स्वर्ग जाने।
भगवान कृष्णले रुक्मिणीलाई लगेर द्वारकामा भित्र्याई बक्स्यो। यो घर भनेको मन्दिर हो, घरभित्र रोप्ने कल्पतरु भनेको नयाँ दुलै हो, त्यहाँबाट फुल्ने फुल भनेको छोरी हो, फल्ने फल भनेको छोरो नै हो। ती छोरो र छोरो रूपी छोरी रूपी फल फुलले दुईटै मात्रै भए पनि के हो, संसार उज्यालो बनाउँछ। छोरीको वासना राम्रो कर्मले गर्दाखेरि जहाँसुकै वासना सर्वत्र फैलिन्छ। फलानाकी छोरी कस्ती गतिली भनेर सुवास आउँछ। मान्छेको त दृष्टि परै छोडिदिउँ, भगवानले पनि तिनै कन्यामा दृष्टि लाउँछ, भगवानले पनि दृष्टि लाउँछ। लक्ष्मीको कला हुन्छ। त्यो भएको छोरो, आहा क्या राम्रो छोरो, कस्तो छोरो रहेछ, सारालाई रिझाउन सक्ने क्षमता भएको, यसको बाउ कस्तो होला, आमा कस्ती होलिन्, कस्ती आमाले पाएको छोरो होला भनेर छोराको पुरुषार्थले गर्दा बाबुआमाको खोज अन्तस्करणदेखि नै हुन्छ। एकोपि पुत्र धर्मात्मा सर्वतारयते कुलम, एउटै मात्रै धर्मात्मा छोरो छ भने सारा कुलहरू पितृको भलो गर्छ र तार्दछ। यसरी भगवानले लगेर द्वारकामा रुक्मिणीलाई भित्र्याउनु भयो। अनि उता बलरामतिरका पनि सन्तान हुन थाले। यतापट्टि जाम्बवती भन्ने भालुकी छोरी पनि विवाह गर्नुभयो। जाम्बवान जितेर सत्राजित राजालाई लज्जित बनाएर सत्यभामा विवाह गर्नुभयो। कालिन्दी भन्ने बिहा गर्नुभयो, मित्रविन्दा भन्ने बिहा गर्नुभयो, लक्ष्मणा भन्ने बिहा गर्नुभयो, सत्या भन्ने बिहा गर्नुभयो, भद्रा भन्ने बिहा गर्नुभयो। आठवटी महिषी पटरानी भए। अनि प्राग ज्योतिषपुर सहर गएर भौमासुरलाई मारेर भौमासुरले थुनेका 16,100 कन्या पनि विवाह गरेर ल्याउनु भयो। अनि 16,108 रानीहरू दरबारमा आनन्दमयले भए। भारतवर्ष पुण्यभूमि, श्री द्वारकापुरी भारत वर्ष पुण्य भूमि, श्री द्वारकापुरी एकै रातमा तयार भयो कृष्णजीलाई हेरी, एकै रातमा तयार भयो कृष्णजीलाई हेरी। भारत वर्ष पुण्य भूमि श्री द्वारकापुरी, भारत वर्ष पुण्य भूमि श्री द्वारकापुरी, एकै रातमा तयार भयो कृष्णजीलाई हेरी।
भारतवर्ष पुण्य भूमि श्री द्वारकापुरी। हरि हरि एकै रातमा तयार भयो कृष्णजीलाई हेरी।
कृष्णजीलाई 16,108 दरबार घनना,
16,108 दरबार घुमन,
दरबार घनना, के के खान्छौ के के लाउँछौ लाउन भन,
के लाउँछौ लौ न भन न। हरि हरि के के खान्छौ के के लाउँछौ लौ न भन न। 16,108 दरबार घुमन, 16,108 दरबार खान न। के के खान्छौ के के लाउँछौ लौ न भन न। हरि हरि के के खान्छौ के के लाउँछौ लौ न भन न।
हरि हरि के के खान्छौ के के लाउँछौ लाउन भन। 16,108 दरबार
16,108 दरबार गन न। 16,108 दरबार गन न। के के खान्छौ के के लाउँछौ लौ न भन न। हरि हरि के के खान्छौ के के लाउँछौ लौ न भन न। दरबार गन न। 16,108 दरबार गन न। के के खान्छौ के के लाउँछौ लौ न भन न। हरि हरि के के खान्छौ के के लाउँछौ लौ न भन न। पूजा गरौला सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला। हरि हरि नसके भगवान शरण परौला। भगवान त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला। हरि हरि नसके भगवान शरण परौला। 16 एकादशी खानु केरा, व्रत बस्नु एकादशी फलार खानु केरा। भगवानको भजन गर्न भेला, भगवानको मन्दिरमा हुन्छ हाम्रो भेला। भगवान सेवा गरौला, सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला। हरि हरि नसके भगवान शरण परौला। 16,100 गोपीदासको मुरली डढेको छ आधा, 16,000 गोपिनीमा मन परेकी राधा। हरि हरि 16,000 गोपिनीमा मन परेकी राधा। 16,000 बाँसुरी गोपीदासको मुरली बाजे ओठैमा, कृष्ण साथैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा।
बोलिए भक्तवत्सल भगवान के, बोलिए श्याम सुन्दर भगवान के।
16,108 दरबार गरौँ।
यस्ता प्रकारले गरिकन स्तुति भो, बिन्ती भो, ध्यान भो, मनन भो, कीर्तन भो, 16,108 दरबारमा टम्म यस्तै गृहस्थी कर्म गरेर रहनुभएको थियो भगवान। एक दिन यी रुक्मिणीलाई गर्व रह्यो। गर्भधान विधान गर्दै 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 जानुभयो। 10 मास पुरा भयो, 10 मास पुरा भयो, छोरो जन्मी। कृष्णका दरबारमा पुत्र जन्म महोत्सव चल्यो, हर्ष उल्लास भयो, गाईदान भयो, हात्तीदान, घोडादान, सुनदान, सैयादान, अन्नदान भयो, धनदान, तिलपात र रुदान भयो, हर्ष उल्लास भयो। सारा ब्राह्मणहरूले आए, आशीर्वाद दिए गए। 11 दिनका न्वारन गर्ने तय भयो। न्वारन गर्न भनेर धेरै गुरुहरू पनि बोलाएको थियो। यतापट्टि सारा हर्ष उल्लास सजी सजावट थियो। 10 दिनका दिन बालक हरायो। 10 दिनका दिन बालक हरायो राति। अब 11 दिनका दिनको न्वारन सब बर्बाद भएन त। राति निदाएको ठाउँमा बालक छैन, बेपत्ता। सुत्केरी एक्लै छोड्नु हुँदैन है सुत्केरीका कोठामा भनेको त्यही दिनदेखि नानी हराउँछ। सुत्केरी पनि रुङ्नुपर्छ। राति बत्ती पनि निभेछ, राति बालक हराएछ। कृष्ण रुक्मिणीलाई पुत्र शोक पर्यो, रुवाबासी भो, रुवाबासी भो। सारा गाउँले तनम दुनियाँ सारा रुवाबासी भो। नानी कहीँ जातै छैन। त्यता हुँदो भएको भेटिन्थ्यो, नानी कहीँ जातै छैन। को आयो, कसले लग्यो, कहाँ पुर्यायो, केही पत्ता भएन। नारद आउनुभएछ माथि ब्रह्मलोकबाट, सारा संसार रुवाबासी त। किन रुनुभयो भगवान भन्दाखेरि छोरो हरायो के पुत्र शोक गर्यो। म जोखाना हेर्छु है भगवान, जोखाना हेर्छु भनेर भनेको थियो। नारदले यसो जोखाना हेर्दा त पानीभित्र पो रहेछ नानी। ल रुनु पर्दैन, रुनु पर्दैन, तपाईँको छोरो मर्दैन। त्यो छोरो 11 वर्षमा फर्केर आउँछ, 11 वर्षमा फर्केर आउँछ, बेहुली पनि लिएर आउँछ। छोरो मर्दैन है, रुनु पर्दैन भनिदिनु भयो। अब बाहुनले भनेको कुरा पत्याउने कि नपत्याउने? अब 10 दिनमा हरायो छोरो, 11 वर्षमा बेहुली लिएर आउँछ भनेर भनेपछि कहाँ छ भन्दा पानीभित्र छ। कसरी पत्याउने? पत्याउने कुरा भएन, के नपत्याउने पनि ठाउँ छैन। जे भने नि पत्याउनु परेन। के भएछ त भन्दाखेरि एउटा सम्बरासुर नगरीको दानव मेरो शत्रु कहाँबाट जन्मिन्छ भगवान भनेर ब्रह्माजीको ध्यान गरेर तपस्या गरेछ। तँलाई मार्ने शत्रु रुक्मिणीको पहिला गर्भबाट जन्मिन्छ, रुक्मिणीको पहिला गर्भबाट जन्मिन्छ। त्यो छोरो कृष्णको हुन्छ। कृष्णको छोरो रुक्मिणीको पहिलो गर्भबाट जन्मेको छोराबाट तेरो मृत्यु हुन्छ भनेर ब्रह्माजीले भनिदिएको रहेछ। अलि तपस्या गर्दाखेरि अनिखेर त्यसले चाहिँ सकेसम्म रुक्मिणीका साथमा कृष्णको बिहा नहोस् भनेर बिहा भाँड्न पनि खोज्छ। बिहा भाँड्ने गर्छ। अब कृष्णलाई त दिन भनेको थियो, फेरि बिहा भाँडी सारा लागेर बिहा भाँडेर उता चेदी देशको दमघोषको छोरालाई पारे। तर के गर्नु, रुक्मिणीले चिठी लेखेर पठाएर कृष्णलाई स्वामी वरण गरिहाल्नुभयो। आकाशमा हरण गरेर पो लगेर भित्र आउनुभयो। अब बिहा रोक्न सकेन, बिहा त भइगयो। अब रुक्मिणीलाई कृष्णले बिहा गरेर लगेपछि घर बसेर धुप हालेछ अरे, परमेश्वर त्यो रुक्मिणीले छोरो नपाओस्, त्यो रुक्मिणी भने थारै बसोस्, त्यसले छोरै नपाओस् भनेर धुप हालेछ। अब उसले घर बसेर धुप हाले घरले उता अर्काको छोरो रोकिन्छ त? हेर हेर बुद्धि, धुप हालिरहेको थियो। रुक्मिणीलाई गर्व रहेको, गर्व रहेको थाहा पाएपछि अनिखेर त्यो चियो चर्चो गर्न आएछ अरे। अब कसरी त्यो बालक फेला पार्नु, कसरी लगेर त्यो बालक मार्नु, शत्रु अझै भएर जन्मिन्छ भनेर आएर ढुकिरहेको थियो, ढुकिरहेको थियो। एक दिन त भगवानको दरबारमा छोरो जन्मिगयो। छोरो जन्मेर रुन थालिहाल्यो। अनि त्यो पापी राक्षस त यही बाहिरबाट बाँदर आएछ जस्तो क्या, बाहिरबाट आएर च्याउँदो रहेछ। अनि सुत्केरी सुताएको ठाउँ पनि थाहा छ, छोरो पनि थाहा छ, कहाँबाट पस्ने, के गर्ने, कसरी चोर्ने भनेर बाटो हेरेको हेरे रहेछ। 10 दिनको दिन रात भएपछि त बत्ती पनि झ्यापक्कै निभिहालेछ। रुक्मिणी मैया मस्त निद्रामा पर्नु भएछ, बालक यता सुताइराखेको रहेछ। सो चोर बिरालो पसे चाहिँ गएर पसेर बालक लगिहालेछ। बालक लग्यो। अब शत्रु भेटेपछि के बाँकी राख्थ्यो? खुट्टामा नली खुट्टामा समातेछ र यत्रो घुमाए चाहिँ फन फन घुमाएर सेलो हान्ने खोजो 84 लाख कोष कटाएछ। 84 कोष कटाएर तल समुद्रमा फाल्दैछ। जाम गरेर समुद्रमा परेछ। समुद्रमा एउटा अद्रिका नवरीकी माछी बसेकी रहेछ। माछीले आ गरेर मुख थापेर बसेकी रहेछ। समुद्रमा ज्याम्म नानी पर्ने बित्तिकै स्वाट त्यो नानीलाई लगेर माछाले पेटभित्र हालिहालेछ। जिउँदै मान्छे पो निल्दो रहेछ क्या माछाले पनि। अहिले पनि माछा मारेर ल्याउनेले यी अम्ला सम्ला त भेट्छ नि कोही कोही माछाको पेटबाट। त्यति बेला त नानी नै पो रहेछ। नानी स्वाट माछाले निलिहालेछ। एउटा जरानावरीको ब्यादा थियो। ब्यादाले माछालाई जालमा पार्दै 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 ल्याउँदा त्यही नानी पनि पेटमा भएको माछा पनि जालमा पारिहालेछ। भित्र पेटमा नानी भएको हुनाले माछो धेरै वजनदार भएछ। यो माछो त लगेर राजाका घरमा बेच्यो भनेदेखि धेरै पैसा आउँछ, गरिबले किन्न सक्दैन यो माछो भनेर त्यो माछो बोकेर त्यही राजाको घरमा पो पुर्याएछ। त्यो ब्यादाले राजा घरमा पुर्याएछ। अघि जुन राजा सम्बरासुरले लगेर समुद्रमा झटारो फालेको थियो त्यसैका घरमा पो पुगेछ त्यो माछो। अनि त्यो राजाका घरमा रति भान्से बसेकी रहेछ। रति भान्से बसेकी थिइन्। रतिलाई अघि कामदेवकी पत्नी हुन्थ्यो रति। अनि कामदेवलाई काम बाण जगाउनु पर्यो भनेर महादेव भएठाउँमा पठायो नि देउताले। यो कथा तपाईँहरूलाई पनि थाहा छ नि स्वस्थानीमा। जाऊ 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 काम बाण जगाइदेऊ र महादेवलाई पनि बिहा गरौँ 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 जस्तो लागोस् क्या। अनि केटी खोज्छन् नि त, भित्रबाट बिहा नै गरौँ जस्तो पाइनै नभएका केटाले के बिहा गरेर केटी ल्याएर छेउमा राख्यो भने के गर्छ? खालि उता फर्केर मिलाउँछ, उता फर्केर। अब बिहा गरेपछि केटाले हेरेन भने केटीलाई बैराग हुँदैन त। के यो एउटा केटाले केटीलाई हेरेन अरे क्या बिहा गरेपछि केटी यता फर्के ऊ उता फर्किन्छ, उतै फर्किँदा रहेछ भने केटी भित्तातिर गएर सुत्थे, केटो यता भित्र फर्किन्छ। अति भछ अरे, अति भछ अरे। अनिखेर केटी त रातभरि गुनगुनाउन थालिछ अरे। के भनिछ? के यो मानिसको नयाँ चलन हो, के यो नराम्रो थिति, आफ्नी बिहा गरेकीका सँग पनि बोल्दै नबोल्ने रीति, ठट्टा मस्करी हाँस ख्याल रसिला गर्नु कता हो कता, एकै ठाउँ सुतेर रात बितने आफू दुवै बेपत्ता, वास्तै छैन नचाहिने यदि भए बिहा गरेको किन, वास्तै छैन नचाहिने यदि भए बिहा गरेको किन, यस्तो मर्द भएर चुप रहने नामर्द जस्तो किन, यस्तो मर्द भएर चुप रहने नामर्द जस्तो किन, राम्री भइन म कि परेन मन कि, राम्री भइन म कि परेन मन कि, आशै भइलो किन, फुलै गर्दछ चाहना भ्रमरको आश्चर्य यस्तो किन, फुलै गर्दछ चाहना भ्रमरको आश्चर्य यस्तो किन। केटाले नहेरेपछि वैराग्य र केटीले गुनगुनाएको गीत यही हो। अनि केटाले हेरेन, उता हेर्दैन उता हेर्दैन, केटाले हेर्ने पनि काम बाण जाग्नु पर्यो नि त। कामदेव जागे पो केटी हेर्छ, कामदेवै छैन भने के गरी केटी हेर्छ? लैजाऊ जाऊ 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 महादेवको कामदेव जगाइदेऊ भनेर कामदेवलाई पठाएको थियो। भित्र शिव पार्वती त बस्नु भएको रहेछ, तर कामदेव नभयो। अनि झ्यालबाट छिरेर काम बाण जगाउँ भनेको त महादेवले देख्नु भएछ, को हो यो झ्यालबाट च्याउने भनेर कोरोपी डढेलो छोडेको थियो। भस्म सारो भएको थियो, भस्म पारिहाल्नु हो। महादेवले कामदेवलाई भस्म बनाएपछि हाकार हो हुकार हो। अनि तिनकी भार्या रति भन्ने थिइन्, ती रति रुँदै रुँदै महादेव भएठाउँमा पुगिन्। भगवान मेरा स्वामीलाई किन मारेको, मेरो स्वामीलाई किन भस्म बनाएको?
आजै दिनुपर्छ मेरो स्वामी, तुरन्त दिनुहोस्। स्वामीको दोष होइन, देउताले पठाएका हुन्। अर्काले भनेको हराएर आउने मान्छेलाई दोष हुँदैन। दण्ड दिने हो भने देउतालाई दिनु, मेरो स्वामीलाई किन दण्ड दिनु? मलाई 16 वर्ष उमेरमा मेरो स्वामी मारेर मलाई विधवा बनाउन पाइँदैन। दिनुहुन्छ भने अहिले मेरो स्वामी दिनु, दिनुहुन्न भने म श्राप दिन्छु भने। सती नारीले श्रापे भनेदेखि देउताले पनि थाम्न सक्दैन त्यो श्राप। सती नारी श्रेयस्यामा सुमध्यमा, सती नारीले श्रापे भने ब्रह्मा विष्णु महेश्वरले पनि त्यो कुरा थेग्न सक्दैन। अनि शिवजी डराउनु भयो र हे प्यारी श्राप नदेऊ, अहिले नै दिन्छु तिम्रो स्वामी, अहिले नै दिन्छु, म अहिले दिन्छु, अहिले दिन्छु। तिमी सम्बरासुर राजाका घर भान्से बस। अब तिम्रो स्वामी कृष्णको छोरो रुक्मिणीका घरबाट पहिलो छोरो भएर जन्मिन्छन्। त्यहाँ सम्बरासुरले लगेर समुद्रमा फाल्छ। समुद्रमा माछा अद्रिका नगरेकी माछाको पेटमा पर्छ। त्यो जरा नगरेको व्याधाले जालमा पारेर त्यो माछो ल्याएर सम्बरासुर राजाका भान्सामा पुर्याउँछ। तिमी भान्से बस्नु है, भान्से बस्नु। अनि माछाको लो फाल्दाखेरि बिस्तारो माछाको पेट चिर्नु, त्यही माछाको पेटबाट तिम्रो स्वामी पाउनेछौ। यही जन्ममा तिमी सौभाग्यवती हुन्छौ, तिम्रो सिँदुर पुछिँदैन, जस्ता कि तस्ती भएर जाँदै गर्नु। छोराछोरी पाउँदै तुवाउँदै माटामा गाड्दै कुवाउँदै आमा बाबु रुवाउँदै जन्म जन्म भवसागर नरकमा। यस कारणले आउनुहोस् भनिएको छ, आउनुहोस्। ढिला नगर प्राणी अब चाँडो भजिलेऊ रघुवीर, प्रति श्वासका मोती खेर जाँदैछ। पिताम्बर पहिरिया छ, तुलसीको माला लगाएको छ। दिव्य देह भएर आएर भागवतलाई दण्डवत गर्यो। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। धन्य रहेछन् भागवती वार्ता, प्रेतको पीडालाई नाश गर्ने। धन्य रहेछौ भाइ, तिमीले गर्ने काम गरेछौ। हेर, यो भागवत भन्ने विद्वान जस्तो अरू विद्वान हुँदैन। यो भागवत ज्ञान विज्ञानको सार हो, यो तत्त्व ज्ञान भरपुर भएको छ। भागवत भन्ने विद्वानले कस्ता दुर्गति परेकाहरूलाई पनि उद्धार गर्ने हुनाले तिनको योगदान कति छ, कति छ, अनन्त अनन्त छ। भाइ तिमीलाई धन्य धन्य छ, सप्ताहलाई धन्य छ, भागवतलाई धन्य छ, धन्य छ, यो भागवत सुन्नेलाई धन्य छ, भागवत सुनाउनेलाई धन्य छ, नाच्नेलाई धन्य छ, गाउनेलाई धन्य छ, बजाउनेलाई धन्य छ, कीर्तन गर्नेलाई धन्य धन्य छ भनेर भन्ने गाएको थियो। हर र र र माथिबाट विमान आइहाल्यो। ल धुन्धुकारी यता आऊ, यता आऊ, तिमीलाई विमान आयो भने। धुन्धुकारी जान मानेन, न हम भवद्भ्याम कर्तव्य, म जान्न, म जान्न बाबा ठाकुर, म जान्न, मैले केही पनि गरेका छैन। केन पुण्य नवेदना, के पुण्य गरेका छ र म स्वर्ग जानु भन्छ, मानेन त, डरायो। यमराजका धर्मराजका दूतहरूले आएर सुनाए, तिम्रो जस्तो धर्म अर्को छैन, तिमीले 7 दिनसम्म नखाइकन ननिदाइकन एकत्व भक्ति गरेर उपवास बसेर एकत्व भक्ति गरेर भागवत सुन्यौ, त्यही कारणले तिमीलाई आएको मुक्ति हो, तिमीलाई आएको मुक्ति विफल हुँदैन, आऊ भनेर लगेर टाटा विमान लगेर राखेर धुन्धुकारी गन्धर्वले गाना गायो, अप्सरा नाचे, राजा राम गाइयो, लावा अबेर दाइदो केसर वर्षाएर धुन्धुकारी विमानद्वारा स्वर्ग गयो। धुन्धुकारी विमानबाट स्वर्ग गएको देखेपछि त अरू मान्छे त सबै छक्क परे, छक्क परे। होइन के हो गुरु, त्यस्तो सम्पत्ति भुट्ने बाबुआमा कुट्ने धुन्धुकारीलाई चाहिँ विमान आयो स्वर्ग गए, अनि हामीलाई किन विमान आएन? हामीले पनि यहाँ सुनेका होइनौँ सातै दिन, यो के भयो पक्षपात भनेर सबैले कुरा सोधे। होइन होइन, जसले जे खोज्यो त्यही पाइन्छ क्या। धुन्धुकारीले एकत्व भएर मलाई मुक्ति मिलोस्, मुक्ति मिलोस्, मुक्ति मिलोस्, मुक्ति मिलोस् भन्ने कारणले धुन्धुकारी मुक्ति पायो, विमान आयो। अब तपाईँहरूले चाहिँ घर होस्, धन होस्, छोरो होस्, छोरी होस्, सुख होस्, सम्पत्ति होस्, सबै कुरा होस् भनेर माग्नुभयो होला।
अनि त्यही कारणले विमान आउन सकेन। जसले जे विमानमा आएको छ त्यही आउँछ। अब कोही कोही मान्छेले आएर यसो परबाट फुल चढाएर परमेश्वर मेरो लामा काम गर्ने बाख्रा छतरो छ, बोको लागेको छैन, ठाडै छ, जो पाछो चाहिँ बोको लागोस् है भनेर पो धोएका छन् कि अब बाहिर सुनाएका होइनन्। उनीहरूका इच्छाले के के भनेका छन्, के के भनेका छन्, त्यो आफैमा भर पर्छ। कामना व्रत गर्यो भने विमान आउँदैन, निष्कामना व्रत गर्यो भने विमान। कामना राख्नु हुँदैन, अकामना गरेपछि त विमान आउँदैन। त्यस कारण त्यसो भए हाम्रो त्रुटि भएछ, भुल भएछ, अब हामी निष्कामना व्रत गर्छौँ, हामी विमान बोलाउँछौँ भनेर त्यही ठाउँमा सप्ताह दोहोऱ्याइयो। परेवाका दिनबाट नवमीका दिन साङ्गे भएको थियो, त्यही नवमीका दिनबाट फेरि किताब फुकाएर पूर्णिमाका दिन साङ्गे हुने भयो। 15 दिनको सप्ताह भयो। पुनः सर्वान्ते फेरि त्यही ठाउँमा सप्ताह दोहोऱ्याइयो। न सर्वान्ते सर्वेषां वैकुण्ठे वसते ध्रुवम्। फेरि अर्कोपल्ट सप्ताह दोहोऱ्याएर 7 दिन पुगेपछि अनि सप्ताह पूर्ण भयो। विमान त आए, आए विमान आए, सबैलाई विमान आएको देखेको त अहम पूर्व महम पूर्व, म पहिला जाने, म पहिला जाने, म विमानमा पहिला जाने भनेर हानथाप गरे अरे। ए विमान सबैलाई आएको छैन, विमान सबैलाई आएको छैन, हटबट नगर, सबैलाई विमान आएको छैन। हरे विष्णुका दूतले कसलाई आएको छ त विमान भन्दाखेरि पण्डितलाई आएको छ। पुराण भन्ने पण्डितलाई विमान आएको छ, व्रत बस्ने मान्छेलाई विमान आएको छ, जो एकत्व भक्ति भएर सुनेका मान्छेलाई विमान आएको छ। नाच्नेलाई आयो, गाउनेलाई आयो, बजाउनेलाई आयो, कीर्तन गर्नेलाई आयो। त्यो जय पनि नभन्ने, मजाले पुराण पनि नसुन्ने, गाना गुने गाने गुने गाने गुने गरेर पल्लोपट्टि बात मार्ने। अनिखेर पण्डितले जय भन्दाखेरि झस्याङ हुने जतिलाई विमान आयो। आफू जाने बाटो आफै देखाइहाल्छ। निन्द्राले यसो गर्यो अनि पण्डितले जय भन्दा झस्याङ गरेर उँधो गएपछि कहाँ विमान आउँछ? विमान आएको छैन, सबैलाई विमान आएको छैन। नाच्नलाई आएको छ, गाउनेलाई आएको छ, बजाउनेलाई आएको छ, कीर्तन गर्नेलाई आएको छ, भन्नेलाई आएको छ, सुन्नलाई आएको छ। अरू सबैलाई विमान आएको छैन भनेर ए धर्मका दूतहरू उठेर सबलाई छानी छानिकन विमानमा लगेर राख्नु हो। गए वैकुण्ठ, गए वैकुण्ठ, भक्ति छानी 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 गए वैकुण्ठ,
हे गए वैकुण्ठ, गए वैकुण्ठ,
भक्ति छानी छानी
गए वैकुण्ठ, गए वैकुण्ठ, गए वैकुण्ठ, भक्ति छानी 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 गए वैकुण्ठ,
गए वैकुण्ठ रे गए वैकुण्ठ। भागवत सुन्दा छुटेर फन्दा गए वैकुण्ठ, गए वैकुण्ठ, गए वैकुण्ठ। भागवत सुन्दा छुटेर फन्दा गए वैकुण्ठ, गए वैकुण्ठ रे गए वैकुण्ठ। भागवत सुन्दा छुटेर फन्दा गए वैकुण्ठ। हरि हरि भागवत सुन्दा छुटेर फन्दा गए वैकुण्ठ। बोलिए भक्तवत्सल भगवान के, बोलिए समस्त भगवत भक्त वृंद के, बोलिए धुन्धुकारी के। यस्ता प्रकारले गए, धुन्धुकारी गयो, धुन्धुली गई। धुन्धुली अघि कुवामा इनारमा फलालेर मरेकी थिइन्, यही सप्ताहले धुन्धुली पनि गए। लडेर मरेका, डढेर मरेका, बगेर मरेका, फलालेर मरेका, दुर्गति पाएर मरेकाहरू समेत भागवत सुन्दाखेरि फन्दा छुटेर सबै भवसागर पार परे। अनि गोपिनीहरू पनि यही बेलामा गए, गोपिनीहरू पनि यही पुराणमा गए, गोपहरू पनि यही पुराणमा गए, ग्वालहरू पनि यही पुराणमा गए। अघि गोपिनीहरू भगवानका साथमा जान पाएनन्, किन? गोपिनी त्यत्रो भक्ति मान्छेलाई दोष लागेको थियो, दोष लागेको थियो र भगवानका साथमा जान पाएनन्। कली आएपछि मात्रै यही भागवत सुनेर जानु पर्यो। के दोष लागेको थियो? गोवर्धन पर्वतको पूजा कृष्णले खाँदाखेरि आँखा नहेर है आँखा चिम्ल भनेको थियो, गोपिनीले आँखा चिम्ल पारेर हेरेछ।
अनि गोवर्धन पर्वतको पूजा खाने त त्यही काले कृष्ण चोर पो रहेछ नि भनेर निन्दा गरेका रहेछन्। त्यही निन्दाको पाप वज्र लेप भएर गोपीलाई लागेको थियो। अनि भगवानका साथमा स्वर्ग जान पाएका थिएनन्। आखिरी यही भागवत सुनेपछि त्यो पापको दोष, निन्दा गरेको पापको दोष छुटेर गोपिनीहरू पनि गए, गोप गए, ग्वाल गए, गोपी गए, गोपी गए, पण्डित गए, भन्ने गए, सुन्ने गए, एउटै विमानमा बसेर गए। पूर्वद्वारे विसन्ति च, पूर्वपट्टिको द्वारबाट गएर भित्र प्रवेश गरे, माथि गए, सारा जम्मा भए, अमृत खाए, आनन्दम सुखमयले जन्म बिताए। धन्य छ भगवानको लीला अपार, धन्य छ प्रभुको महिमा अपार। जसले भागवत सुन्छ त्यो हुन्छ भवसागर पार भन्ने चरित्र यो पद्मपुराणको उत्तरखण्डबाट साभार गरी ल्याएर भागवतको महात्म्यमा राखेको यो पाँचौँ अध्याय हो। जसले यो अध्याय सुन्छ, सुनाउँछ, पाठ गर्छ, पूजा गर्छ भने तिनका कुलमा दुर्गति परेका प्रेतहरू सबै मुक्ति हुन्छन्। यो कुलमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरी श्री हरिमा प्रणाम। यो नै हो प्रेत मुक्ति गर्ने अध्याय। यो अध्यायले मात्रै दुर्गति परेका प्रेत सारा मुक्ति हुन्छन्, यसमा सन्देह छैन भन्दै महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यथार्थ प्रमाण गराउनुभयो। लौ त मेरो महाराज, अब उपरान्त हजुर के सुन्न चाहिबक्सिन्छ? 88,000 ऋषि प्रणालीहरूलाई सुत पौराणीले बताउनुभयो। उही कथा, उही दृष्टान्त, उही धर्म यहाँ पनि ल्याइकन कौशिक गोत्रका रेखबहादुर, इन्द्रबहादुर, श्रीमान आदि गरेका सारा पितृहरू उद्धार हुन्। आत्रेय गोत्रका भक्तमाया, लोकमाया, लोककुमारी, नरेन्द्र बहादुर आदि गरेका सारा पितृहरू उद्धार हुन्। उपस्थित सुन्ने श्रोतागण हजुर पनि यथास्थिति यस लोकमा सुखभुक्ति, परलोकमा कृष्ण सायुज्य मुक्ति मिलोस् भन्नका निमित्त आजको दिनमा, आजको लागि, आजको पाठ, आजको यो महात्म्य सहितले यहीँ विश्राम गरेर म विश्राम गरेको अनुमति गर्छु र जानकारी दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।
श्री कृष्ण गोविन्द।
घरतिर सहरतिर सारा गयो, एउटी ल्याएछ लखवेस्या, भेटेछ लखवेस्या, 1 लाख पुर्याइदिए वेस्या भेटेछ लखवेस्या। त्यसलाई ल्याएर भित्र्याछ, रमाएर 2-4 दिन बस्यो। अब फेरि यो थोत्री भई भनेर अर्की खोज्नु भनेर अर्को गाउँतिर लागेछ। अर्को गाउँमा घुम्दै जाँदा एउटी पञ्चवेश्या भेटिएछ, पञ्चवेश्या। त्यसलाई पनि ल्याएर भित्र आयो, नरेन्द्रलाई भन्यो। एक दुई दिन त्यसैसँग रमाएर बस्यो। अब यो पनि थोत्री भए भनेर अर्का गाउँतिर खोजेछ। अर्का गाउँतिर गएर खोज्दाखेरि एउटी सहेलले बेस्या भेटेछ, सहेलले बेस्या भेटेछ। त्यसलाई पनि ल्याएर दरबारमा भित्र आयो। अनि एक दुई दिन भ्रमण गरेर बसेको थियो, भएन, अब यसबाट पनि मेरो चित्त बुझ्दो भएन, मन सन्तोष भएन, अब जानु पऱ्यो भनेर अर्को गाउँतिर गएछ। अर्को गाउँतिर जाँदाखेरि पुङ्गी बेस्या भेटेछ। पुङ्गी बेस्या भनेको हेर्नु, रजस्वला नै नभए 100वटा केटासँग गएकी रजस्वला नभएकी, रजस्वला भए नभएकी नारीसँग भोग गर्ने पुरुषले एक दिन भोग गर्यो भने 7वटा लैना गाई ठहरै मारेको पाप लाग्छ त्यसलाई। पुङ्गी बेस्या भनेको यस्तो छ। एकपल्ट सहवास गर्दाखेरि त पुङ्गी बेस्या, यस्ता बेस्यालाई भोग गर्ने पुरुषले 7वटा लैना गाई मारेको पाप लाग्छ भने त्यसैसँग सहवास गर्दा यो पुरुषको जन्म कस्तो हुने, यस्ता यस्ता नाउँ लिन पनि डर लाग्ने खालका वेश्या ल्याएर भित्रायो पाँचवटी। पञ्चपन्ने वधुव्रत अति उग्र कर्म कर्ता च तत्पोषण विमण्डले। यी वेश्यालाई खुसी पार्नको लागि पालन पोषण गर्ने भनेर अति उग्र भनेको डरलाग्दो कर्म, उसले गरेका कर्म बताउन सकिँदैन बाबा, भन्नेले भन्न पनि सकिँदैन, सुन्नेले सुन्न पनि सकिँदैन। यो पापीको व्याख्या गरेर पो धर्म के छ भन्न सकिँदैन। यसले अत्याचार गरेर पाप कमाएर सम्पत्ति जम्मा पार्यो, ल्यायो वेश्यालाई पोस्यो। यस्तै प्रकारले बसिरहेको थियो। एकदा कुटलास्तात एक त वेश्याहरू धन सम्पत्ति प्रशस्त आएको देखेर सल्लाह गरेछन्, ए दिदीबहिनी, यसको बानी सधैँभरि यस्तै हो, दिनैबिनी चोर्न ढाँट्न जान्छ, एक दिनको ढाँट्छ, दुई दिनको ढाँट्छ, तिन दिनको ढाँट्छ, चार दिनदेखि राजाको सिपाहीले थाहा पायो भने यसको त ज्यान सर्वस्व पार्छन् पार्छन्, हामीलाई समेत ज्यान धन सर्वस्व पारेर मार्छ। अब यसलाई राख्नु हुँदैन है दिदीबहिनी। के भन्छौ तिमीहरू भन्दाखेरि दिदी ठिक भने भन्छ, अर्को पनि ठिक हो भन्छ, अर्को पनि ठिक हो भन्छ। जम्मै यस्तै काम गरेर आएका ती रन्डीहरूको कुरा मिलिहाल्यो। पाँचैवटीको मकसद एउटै हो। आज होइन है, आज होइन है, पख है पख चोलाग भने मात मदिराको खाद्य बनाएर बसे। साँझ परेपछि धुन्धुकारी पनि भित्र्यो, आएपछि मात मदिराको खाद्य खायो। अनि वेश्याहरू पाँचैवटी छेउछेउमा आएर सुमसुम्याउन थाले। अनि एउटी चाहिँले भने, भनी स्वामी यत सतस्थ समृत बोक्तम तपाईँले धन सम्पत्ति गहना ल्याएर दिनुभयो, बडा खुसी बनाउनु भयो, मलाई अझै एउटा कुराको रहर पुगेको छैन भने। जुरुक्क उठेर छाडा काम लाग्यो। तिमीलाई के को रहर छ त प्यारी भन्यो। ए तल्लार्की बुढीले लाएका ठुला कानका इयररिङ क्या, त्यो ठुला कानका इयररिङ लाउने मलाई अझै रहर पुगेको छैन भन्यो। ए त्यो त जो पाए उहीका घरमा हुँदैन, म थियो राजा गए जगे। राजा भनेको सेठ महाजन क्या, धनी धनी मान्छेलाई पनि राजा भनिन्छ। सेठ महाजनको घर चाहिँ जानुपर्छ, त्यसले म जान्छु भन्यो, आजै जान्छु भने जेलेको उठ्यो हिँडिहाल्यो। ठुलो धनी सेठ महाजनका गएछ र सरक बस्यो। चोर्ने विद्या कसैले सिकाउनु पर्दैन थियो यसलाई, चोर्नेले चोर्न जाने हुन्छ नि, ढाँट्नेले ढाँट्न जाने हुन्छ, लुट्नेले लुट्न जाने हुन्छ। तत्र आएर उनले भने जस्ता गहना ल्याएर दिइहाल्यो। वेश्या पनि बहुत खुसी भए, मात मदिरा खायो। भोलिपल्ट उज्यालो भएपछि धुन्धुकारी बाहिरतिर डुल्न हिँड्यो। लौ दिदीबहिनी हो, अब आज चाहिँ निश्चय नै गर्नुपर्छ, अब आजदेखि यसलाई जिउँदै छोड्नु हुँदैन भने दिनभरि वेश्याहरू सल्लाह गरेछन् र भित्र भाँडामा गएर औलो बनाएछन्, ठुलो औलो, औलो आफू छुइटी निस्किने त्यस्तो औलो बनाएछन्, मात मदिराको खाद्यान्न बनाएछन्। अनि बाटो हेरेर बसेका छन्। साँझ परेपछि धुन्धुकारी पनि लिभ्रेक पानीले भिजेको मुसो जस्तो भएर भित्र पस्यो। अनि वेश्याहरूले रिस गरे, किन यस्तो ढिलो गरेको आज, अहिले चाँडै आउनु पर्दैन, सधैँभरि के बानी हो तिम्रो भनेर अलिअलि रिस उठे जस्ता कुरा गरे। अहो मैले के गल्ती गरेको थिएँ भने जस्तो पऱ्यो। अनि बिस्तारो बिस्तारै प्यारी हो आज आउन ढिलै भयो, विश्वास नगर भन्यो। अनि मात मदिराको खाद्यहरू बनाएको थियो, मात मदिराको खाद्य दिए खायो। अनि पाँचैवटी वेश्याहरू छेउछेउमा आएर बसे, एउटीले एउटी गोडो समाई, एउटीले अर्कोले अर्को गोडो समाई, एउटीले हाततिर बसे, यसो हात मार्छे, एउटी टाउकातिर छाम्छे लिखा हेर्नु राति यसको अब के को लिखा भेट्थ्यो र चाममा। दिउँसो त छेउमा आएर कहिल्यै जुम्रा मारिन त्यसले, राति टाउकातिर छाम्छे। हेर हेर पाजी धुन्धुकारी, एउटा नारीका छेउमा सहवास गर्ने पुरुष त म कति भाग्यमानी हुँ भनेर बस्थ्यो भने त्यो त पाँचवटी वेश्याका माझमा बसेकोले मभन्दा ठुलो भाग्यमानी कोही पनि छैन भने घमण्ड गर्यो। अब जुम्रा पनि मारिदिने भने यसको आशा गर्यो। यसो सुमसुम्याउँदै थियो, एउटा वेश्याको काखमा यसो मन्टो राखेर धुन्धुकारी घुर्न थाल्यो। अब बेला यही हो भनी एउटीको पालो चुप लाग है चुप लाग भनेर बाहिर गई। बाहिर गएर यसो हेर्दा केही गरी उठेर गुहार मऱ्यो भने त गाउँका मान्छे त आइपुग्लान्, गाउँका मान्छे सुतेका छन् छैन भनेर हेर्दाखेरि गाउँ सबै सुन्न सान्न चकमन्न सुन्नसानमा भइसकेका रहेछ, मान्छे सबै निधाएछन्। बेला यही हो भने भित्र आएर ठ्याक्क ढोका ठोकी, कजवार ठोकी, हातमा एउटा पासो बोकी, अनि पासो लगेर माथि तलिनमा झुन्ड्याउने ठाउँ बनाई, अनिखेर लगेर खत्र लगेर पासाको माला लगाई। होस गर है, होस गर है, सबैले राम्ररी थिच है, खुट्टाहरू चलाउला है भनेर भनी। अनि सबैले हात र खुट्टा जबरजस्तीले थिचेछन्। एउटीले टाउको पनि थिचेछ, अर्कोको पालो डोरीले घाँटीमा कसे, जोडसँगले कसेपछि धुन्धुकारी तम मृत्यु मुपचक्रम, मृत्युका मुखमा पुग्यो। अब केही उठ्यौँ भन्यो, यता गोडो चल्दैन, उता गोडो थिच्यो चल्दैन, यता हात पनि उठ्छ, यता हात पनि उठ्दैन, टाउको उठाउँ भन्दा पनि टाउको थिच्यो उठ्दैन, मात्र मुख बाँकी रहेछ। मुखले केही बोल्न खोज्यो, आफूले पुरा कुरा भन्न पाएन। त्वरितं न मम रासौ चिन्तायुक्त तदा भवान्, मलाई नमार्न विधाता, मैले तिमीहरूको केही पनि गरेका छैन, मलाई नमार्न विधाता मात्रै भन्न खोजेको थियो, यो पुरा कुरा भन्नै पाएन। अर्कीको पालो बल्दा बल्दैको औल्टो लिएर ड्याममा मुखमा लगेर खाँदिहाल्यो। बल्दा बल्दैको औल्टो मुखमा खाँदेपछि त्यही अँगारको पिण्ड खाएर धुन्धुकारी मर्यो। तप्ताङ्गार समूहाश्च तन्मुखे विचुक्षुः अग्नि ज्वालाति दुखेन व्याकुलो निधनं गत। तातो अगुल्टाको पिण्ड मुखमा खाँदेर बडो दुर्गतिले फाँसी पाएर धुन्धुकारी मर्यो। अब प्राण गयो, चलन चटपटाउन सुरु। अब वेश्याहरूले बडो हिफाजतसँगले लगे, त्यही खौलामा लगेर उभिन्डो पारेर गाडे, माथिबाट ठाडो पारेर गाडेर माटाले चपचाप पारे, ढुङ्गाले पनि किचे, लात्ताले ठोके, कुर्कुच्चाले पनि पिटे। अब उठ्ने आउने अम्किने ठाउँ छैन, टुङ्गो लाग्ने लिपलाप पारे, जस्ता जस्ता पारे। अनि सबैले सल्लाह गरेर एउटै कुरा गर्नुपर्छ है, भोलि गाउँलेहरू आएर कसैले सोधे भनेदेखि एउटै कुरा गर्नुपर्छ है, दिदीको कुरा फाल्छ है भने सल्लाह गरेर। भोलिपल्ट उज्यालो भयो, उज्यालो भएपछि तल्लाहरू बनाएको आएर सोधे, आज धुन्धुकारी बाहिरतिर देखिँदैन नि, कहाँ गए धुन्धुकारी भनेर सोधे। सोधेपछि एउटीले भने आज मध्यरातको समयमा लामो बाटो लागेर जानुभयो, हाम्रा प्राणनाथ मालिक निकै टाढाइको परदेश जानुभयो भनी। हो हो भनेर अर्कोले त्यही कुरा भने, कहिले आउनुहुन्छ त भनेर सोधे। छिट्टै चाँडै आउनुभयो भने आगो वर्षदेखिको यही तिथिमा आइपुग्नु होला, नभएदेखि एक दुई वर्ष पनि आउनुहुन्न। चाँडै आउनुभयो भने आगो वर्षदेखिको यही तिथिमा आइपुग्नु होला भने बुद्धि पुर्याएर भन्यो भनेको त आगो वर्षदेखिको यही तिथिमा भनेपछि धुन्धुकारी मर्यो। नमरिकन तिथि कसले पाउनिन्छ? त्यही मर्नेको तिथि हेर्नु त हो भनेपछि धुन्धुकारी मरेछ भनेपछि कसैले पनि तै चुप मै चुप, कसैले पनि भनेन त्यो कुरा, धुन्धुकारी मरेछ, भित्र खुसी भयो, खुसी किनभने पापी मर्यो, किन हल्ला गर्छ? त्यसले सबैका नारीका गहना लुचेको छ, नारीले सारी लाउनु भएको छैन, सारी लगाएको देखेपछि गएर खोप्रो समातिहाल्छ, नारी खोसेर लगिहाल्छ, सारी खोसेर, अनि भन्यो भने गुहार गर्यो भने तँलाई मार्छु भनिहाल्छ। अनि डरले पनि जे जे खोसेर लगे पनि छोड्नु परेको छ। आज गयो गाउँलेकै रोग गयो भनेपछि कसले गर्यो? सबै चुप लागेर बसे। धुन्धुकारी माटाभित्रै उइयो, जलतर्पण पिण्ड पानी पाएन। कुनै दिनपछि वायुका गतिले गोकर्णले सुन्नुभयो धुन्धुकारी मरेछ अरे नि, धुन्धुकारी बडा दुर्गतिले मरेछ भन्ने वायुका गतिले सुन्नुभयो। गोकर्णले विचार गर्नुभयो, जस्तो पानी व्यवस्था छ त्यसैको फल त्यसलाई मिल्छ, जस्तो सङ्गत गरेको छ त्यसैको फल मिल्छ। सज्जनको सङ्गत गरे दुवापान, दुर्जन कुलङ्गारको सङ्गत गरे माटा। दुर्जनकी सङ्गत कहिले नगर्नु, दुर्जनदेखि अलग्ग टाढा पराइरहनु। दुर्जनकी सङ्गत पनि गर्दा कस्तो, रुखमा निधाए हुँदी हुन्छ जस्तो। रुखदेखि गिर्दा पनि चोट लाग्छ, दुर्जन सधैँ छिद्र बहुत दाग्छ। दुर्जनको सङ्गत कहिले पनि गर्नु हुँदैन। दुर्जनको सङ्गत गर्यो भने एक दिन धोका पर्छ है, त्यसलाई जीवनमा कहिले नपाउने धोका पर्छ।
कारणले जानु बडा कहाँ बहुतै असल छ, छोटा कहाँ जाँदा अयोग्य हुन्छ। कच्चा सुपारी कचपच भई, पक्का सुपारी मुखलाल, कच्चा मालको सङ्ग भई दिन दिन आवै अवगाल। धुन्धुकारीको यही सङ्गतले गर्दा मर्यो होला भन्ने गोकर्ण विद्वान पण्डितलाई विश्वास गर्यो। त्यसका निमित्त पनि जल तर्पण मेरो हातले दिएको पाउँदो रहेछ भने पाओस् खाओस् टाओस्, मेरो केही छैन भनेर धुन्धुकारीको पनि नाउँ लिएर जल तर्पण पिण्ड पानीको दिँदै जानुभयो। धेरै तीर्थमा घुम्नुभयो, तर धुन्धुकारी किन मुक्ति हुन्थ्यो, मुक्ति भएन छ। एक दिन वर्ष दिन जस्तो बित्यो। गोकर्ण औँसी भनेको यो कुशे औँसी हो। गोकर्ण त्यो दिन सारा तीर्थ घुमेर घर आउनुभयो। जननी जन्मभूमि के भयो होला, एकपल्ट गएर जन्मभूमिलाई पनि दर्शन गर्नु पर्यो भनेर गोकर्ण आउनुभयो। के हुँदै घर सबै लेउ लागिहालेछ, सबै भएको भाँडा बर्तन कुहिहालेछ, भएको सबै बाँडेर बेस्याले लगिहालेछ, जम्मै धारपात फलाएको रहेछ, बस्ने ठाउँ रहेछ। आँगनाको पल्लो कुनामा आएर डेरा लिनु पर्यो भनेर कमण्डलुको जल छरेर कुशको टुक्रो ओछ्याएर त्यही कुनामा बस्नुभएको थियो। आज रातको लागि मध्यरात भएको थियो। महाराज परीक्षित, सकृत मेष सकृत हस्ती सकृत च महिषो सकृत इन्द्र सकृत चाग्नि पुनश्च पुरुषो भवद। कहिले भेडो भएर आउँछ, कहिले राँगो भएर आउँछ, कहिले हात्ती भएर आउँछ, कहिले इन्द्र भएर आउँछ, कहिले यमराज भएर आउँछ, कहिले डरलाग्दो डरलाग्दो रूप भएर आउँछ। नाना प्रकारको रूप बनाएर आयो। ठुलो शब्द गर्छ क्या, टडाङ टुडङ गर्छ, भित्र पनि सारा हल्ला र खल्ला गर्छ, टडाङ टुडङ गरेर आवाज गरेर आयो। अनि गोकर्णले धैर्य लिनुभयो, को होस् त, साँचो कुरा बताउँछस् भने बता, होइन भने तँलाई घुसको वज्र प्रहार गरेर तेरो प्राण दिन्छु, म यहाँबाट बिदा दिन्छु भन्दाखेरि बोल्न सकेन, मूर्छा पर्यो। यो साँच्चै पापी हो, पापी हो, यसको बोल्ने शक्ति आएन भनेर कमण्डलको जल थियो, त्यो जल एक अङ्गुली छर्किएको थियो, शक्ति आयो, परिकर बोल्न थाल्यो। हे भाइ, तिम्रो दाजु धुन्धुकारी हो भनेको म हुँ। अहं भ्राता तुदीयस्मि धुन्धुकारी नामत स्वकीय नैव दोषेण ब्रह्मत्व नाशितं मया। हे भाइ, तिम्रो दाजु धुन्धुकारी भनेको मै हुँ। हेर, मैले जनै छिनाएँ, जातबाट पति भएँ, वेश्याका साथमा रहेँ, मैले नखाने कुरा खाएँ, मैले कर्महरू केही पनि गरिनँ। आखिर मैले कुकर्म गर्दा गर्दा त्यही वेश्याका हातबाट घाँटीमा काँसो लगाएर मुखामा बल्ला बल्लैको अगुल्टो खाँदेर बडा दुर्गतिका साथले वेश्याले मारे। भँडारमा खाल्डो खनेर पुरपार पारे, धन सम्पत्ति पाँचै भाग बराबरी बाँडे, आफ्नो आफ्नो बाटो लागेर गए। मैले लाउन पाइनँ, खान पाइनँ, मलाई जल तर्पण पिण्ड पानी केही पनि भएन, मेरो गति भएन, मेरो मुक्ति भएन। लौ न भाइ, जसरी हुन्छ उद्धार गरिदेऊ मलाई, तिमी बिना मेरो दया गर्ने र मेरो दुःखको कुरा सुन्ने भन्ने ठाउँ कहाँ छ र? हे भाइ, जसरी हुन्छ उद्धार गरिदेऊ मलाई भनेर रोयो। अनि गोकर्णले भन्नुभयो, हेरा निमित्त मैले गया गएँ, नैवेश गएँ, फल्गु गएँ, पुनः पुनः गएँ, सारा तीर्थहरूमा गएर जल तर्पण पिण्ड पानी दिँदै गएँ, तेरो मुक्ति भएन त। मैले धेरै जल तर्पण पिण्ड पानी दिएको थियो भन्दाखेरि सानो सानो पाप भए श्राद्ध गरेर मुक्ति हुन्थ्यो, ठुला पाप गर्ने मान्छे श्राद्ध गरेर किन मुक्ति हुने? श्राद्ध गरेको भए त हजार गया गएर श्राद्ध गरे पनि मुक्ति हुन्न। भाइ, मलाई जसरी हुन्छ मुक्ति गराइदेऊ भनेर धुन्धुकारी जा त अहिले आफ्नो थानमा गएर बस, विचार गरौँला, केही सोचौँला, बुझौँला, विद्वानहरूलाई सोधौँला, शास्त्रमा खोजौँला, प्रेत मुक्ति हुने उपाय केही रहेछ, यसको बारेमा सोचौँ भन्नुभयो। अनि धुन्धुकारी अन्तर्ध्यान भयो, उज्यालो भयो। भोलिपल्ट गाउँले सबै पण्डितलाई भेट्न भनेर आए। पण्डित आउनुभएछ भनेर भेट्न आए। रातिको कुरा बताउनु भयो, धुन्धुकारी मरेछ, धुन्धुकारी प्रेत भएर बसेको रहेछ। अब यो प्रेतलाई मुक्ति दिने के होला गुरु? यो प्रेतलाई त मुक्ति दिनुपर्छ। यो प्रेत गाउँमा बस्यो भने सबैलाई पीडा गर्छ, एउटालाई मात्र होइन। कसैको वस्तुको दुध सुक्ने हुन्छ, कसैलाई मुटु खाने हुन्छ, कसैलाई ज्वरो आउने हुन्छ, कसैलाई रोग लाग्ने हुन्छ। यो प्रेतलाई मुक्ति दिनुपर्छ, के छ उपाय भन्दा उपाय केही छैन, हामी जान्दैनौँ। जान्नुहुन्छ तपाईँ जान्नुहुन्छ, हामी केही जान्दैनौँ भन्नु सबैले। गोकर्णलाई नि आज्ञा दिए। अनि गोकर्णले पनि एक अर्जुनी जल लिनुभयो र सूर्यनारायण भगवानको मन्त्र पढ्नुभयो। तुभ्यं नमो जगत साक्षी वृन्दे मुक्ति हेतुकम। मेरो दाजु धुन्धुकारी प्रेत भएको रहेछ, हे सूर्यनारायण भगवान त्यो प्रेत मुक्ति हुने उपाय के छ त्यो बताउनु होला भनेर एक अजुनी जल छर्किएको थियो। सूर्यनारायण भगवानको वेगै रोक्यो। वेग रोकेर आकाशवाणी सूर्यले भन्नुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताही वाचनम कुरु। 7 दिनको अवधिले भागवत सुनाइदियो, त्यतिले प्रेत मुक्ति भइहाल्छ भन्नुभयो। सूर्य भन्नुभयो, सूर्य भगवानको जय जय होस्। सूर्य नारायण भगवान प्रत्यक्ष देवता हुनुहुँदो रहेछ, सूर्य नारायण भगवानको जय होस् भनेर सबले जय गाए। अब भागवतै सुन्दाखेरि प्रेत मोक्ष हुन्छ भने किन पर्खेर बस्ने, किन साहित्य हेर्ने? आजैबाट गरौँ सुरु, आजैबाट। यो खुसी औँसीका दिन रातिको कुरा, भोलिपल्ट खुसी औँसीको भोलिपल्ट परेवा हो, यही परेवाका दिनबाट भागवत सुरु भयो। यो धुन्धुकारीलाई 7 आँखा भएको देश नैऋत्य दिशापट्टि खटाइयो। अनि तपाईँहरू वाचन गर्नुहोस् भन्दाखेरि पण्डित कोही पनि मानेन, तपाईँले भन्नुपर्छ भनेर गोकर्णलाई आग्रह गरे। आफ्नो आफ्नो दाजुको लागि बाबुको लागि पनि सुनाउनु हुन्छ नि त। पण्डितले पहिला पढेर आएपछि घरमा बा आमालाई पुराण सुनाउनुपर्छ, जसलाई पनि सुनाउनुहुन्छ भनेर गोकर्ण आफै व्यासासनमा बस्नुभयो। सबै नान्दी श्राद्ध ब्राह्मणकरण पुण्यवाचन सुरु भयो। पहिला दिन प्रथम स्कन्धको 19 अध्याय पाठ भयो। त्यो दिनको पाठ विश्राम गरेपछि धुन्धुकारीको पैतालाको पाप गएछ। तल पैतालाका नसा गडाक्कले तड्केर फुटेछन्, उसका भित्र नसा फुटे, बाहिर आँख बाँसको आँखो फुटे। आवाज आयो के भयो भने कसैलाई त्यो थाहा भएन। भोलिपल्टको पाठ पढेपछि नली खुट्टाका नसा जम्मै फुटेछन्, त्यहाँबाट दोस्रो आँखलो फुटेछ, त्यहाँबाट पर्सिपल्टको पाठ पढेपछि घुँडाभित्रका नसाहरू सबै फुटेछन्, तेस्रो आँखलो फुट्यो। चारौँ दिनको पाठ पढेपछि चारौँ आँखलो फुट्यो। एवं सप्त दिनै क्रम चाहिँ सप्त ग्रन्थि बिग्रियो। सातै दिनको पाठ पढेको सातैवटा आँखलो फुट्यो। धुन्धुकारीको भित्र भएका पापका नसाहरू चतचूर्ण भएर दिव्य देह भयो। अनि त्यही पोको राखेको ठाउँबाट धुन्धुकारी दिव्य देह भएर आयो।
पार्यो भित्तारा। वृन्दावनमा गाई बाछा चराउने कृष्णजीलाई हे सबले मन पराउने झिलझिल सितारा, हे झिलझिल सितारा, त्यही कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही कृष्णले पार्यो भित्तारा। आज मेरो गाई हेर्ने पालो राधा पनि, हे जान्छौ कि गोठालो झिलझिल सितारा, हे झिलझिल सितारा, त्यही काले कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही काले कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही काले कृष्णले पार्यो भित्तारा। कृष्ण काले दही चोरी खाने वृन्दावन, ए छोडेर कहाँ जाने झिलझिल सितारा, हे झिलझिल सितारा, त्यही काले कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही काले कृष्णले पार्यो भित्तारा, हे झिलझिल सितारा, त्यही
हरि हरि पर्यो हामी भक्ति नछुटोस्, नबसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरि हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरि हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण तिम्रो बाँसुरी लाली ओठैमा,
कृष्ण तिम्रो बाँसुरी लाली ओठैमा,
हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा,
हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा।